नमस्कार, म सन्तोष आङदेम्बे। खान्ते पिन्ते गर्नको लागि पूर्व पाँचथर फाल्गुनन्द गाउँपालिका घोरबिसे पञ्चमीमा चाहिँ अत्यन्त मिठो पाइँदो रहेछ डिएनए खाजा घरमा। त्यहाँ धेरै प्रकारको खाना चाहिँ खानको लागि यहाँहरू आइदिनको लागि म अनुरोध गर्दछु र यो सानो भिडियो यहाँहरूलाई हेरेर यदि खान या पिउन मन लाग्छ भने यहाँ जानको लागि पनि म यहाँहरूलाई आग्रह गर्दछु। यो भिडियो यहाँहरूको लागि। अहिले सिहो नामलाङ छाला सुका महोत्सवमा तपाईँको ठ्याक्कै डिएनजी खाजा तथा खाना घर फाक्ते 5, फाल्गुनन्द 5 फाक्ते 5मा पुगेको छु। अब ठ्याक्कै यो तपाईँहरूलाई सिम्पलमा देखाउँछु। यहाँ तपाईँहरूलाई भिडियो मात्रै गर्दैछु। जो यहाँ भिडियो गर्दै गर्दाखेरि तपाईँको जो यहाँ सञ्चालक छ नि डिएनजीको, उहाँ सञ्चालकसँग पनि केही कुरा राख्ने छ है तपाईँहरूमा। नमस्कार।
नमस्ते।
जस्तै यहाँ चाहिँ तपाईँहरूले पसल त खोल्नु भएको छ, यो ठ्याक्कै सिहो नामलाङ के छ सांस्कृतिक महोत्सवको लागि खोल्नु भयो होला होइन? अनि तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर फाल्गुनन्द गाउँपालिका हो, साबिक चाहिँ फाक्ते 5मा, साबिक 4मा भेट्छ।
हजुर, फाक्ते 5 हो।
हजुर हजुर
तपाईँको यो सिम्पल तपाईँले देखाउनु भएको छ नि, यो के भन्छ साइसा भनेको चाहिँ के हो?
हजुर। साइसा भनेको हामी स्पेसली राँगाको मासु भनेर बुझिन्छ।
हजुर, राँगाको मासु। यो याङबेन
याङमेन भने चाहिँ हाम्रो लेकमा पाउँछ, जहाँ चाहिँ हुस्सु ज्यादा आउँछ, पानी पर्ने हुन्छ हो त्यहाँ चाहिँ भन्छ। त्यो चाहिँ मेन हुस्सुको चाहिँ कारणले याङमेन ज्यादा पर्ने हुन्छ, त्यसमा हामी लेकबाट ल्याउने गरेको हो।
एकछिन ठिक छ। याङबेन अरू चिज त पाइएला, तपाईँको साइसा त जहाँ पनि पाइन्छ।
हजुर हजुर।
तपाईँको याङबेन चाहिँ तपाईँको विशेष कहाँ पाइँदो रहेछ?
विशेष गरी हामी अहिले सुके पोखरी साइडमा पाउँछ विशेष गरेर ज्यादा।
सुके पोखरी।
हजुर
अब यो याङबेन चाहिँ तपाईँले राख्नु भएको छ नि, विशेष कहाँ सुके पोखरीदेखि ल्याउनु भयो? याङबेन याङ तपाईँको सुके पोखरीमा पाउँछ। तपाईँ सुके पोखरीदेखि ल्याउनु भयो या तपाईँको देउरालीमा नि पाउँछ नि त?
हजुर हजुर पाउँछ।
अनि जस्तै यो चाहिँ कहाँदेखि ल्याउनु भयो?
मैले चाहिँ सेम सुके पोखरीबाट ल्याएको यो चाहिँ।
सुके पोखरीदेखि।
हजुर
तपाईँको केजीमा ल्याउनु भयो, कसरी ल्याउनु भयो?
हजुर, मैले केजीमा ल्याएको।
कि एक केजीको चाहिँ कति पर्दो रहेछ?
केजीको चाहिँ ठ्याक्कै भन्नुपर्दा 1500 पर्छ, 1500 2000 पर्दो रहेछ।
1500। अब यो चाहिँ के भयो? यो त्यहाँ फाक्सा लेखिया छ।
यो भनेको फाक्सा भयो। यो चाहिँ फाक्सा भनेको चाहिँ हाम्रो विशेष लिम्बूहरूको चाहिँ के भन्छ सुँगुरको मासु भनेर बुझिन्छ।
हजुर, ए लिम्बू भन्छ।
एकदम लिम्बू भाषामा नामाकरण गरेको हो। हजुर हजुर, बङ्गुरको मासु।
फाक्सा भनेको बङ्गुरको मासु। तपाईँको यो किनिमा भनेको चाहिँ?
किनिमा भनेको हाम्रो स्पेसली भटमासबाट बनेको एउटा भटमासले कुहाएर बनाएको हुन्छ, त्यो भटमासलाई चाहिँ अब त्यहाँदेखि किनिमा भन्छ।
हजुर, नमै समायुङ छौ। अनि यो चाहिँ के फान्दो भनेको त के पो?
यो के फाँदो, फाँदो भनेको चाहिँ हाम्रो भटमास, त्यसपछि फर्सीको बियाँ, करेला बियाँ, त्यस्तै प्रकार दुई चार आइटम बनाएर चाहिँ हामी बनाएको हुन्छ, त्यसलाई चाहिँ फाँदो भनिन्छ।
हजुर, ए अब यो तपाईँको अब यता यता म तपाईँलाई देखाउँछु है ल।
हजुर।
अब यो चाहिँ के भन्छ? गुन्द्रुकको अचार छ नि।
गुन्द्रुक भनेपछि गुन्द्रुक सबै थाहा नै होला, हामी नेपाली बजारमा पनि सामान्य पाउँछ।
हजुर, गुन्द्रुकको अचार कसरी बनाइन्छ यहाँ म लिँदैछु।
हजुर। गुन्द्रुक चाहिँ
अब गुन्द्रुकको अचार चाहिँ, गुन्द्रुक चाहिँ कसरी बनाइन्छ भन्ने कुरा।
गुन्द्रुकले चाहिँ हामी पहिला मुलाहरूलाई रोप हो, मुलाले चाहिँ त्यो पातहरूलाई चाहिँ हामी कुहाएर बनाउने हो यसलाई पनि।
हजुर हजुर हजुर, ठिकै छ।
हजुर, त्यही नै हो गुन्द्रुक स्पेसली बनाउने
अब यो तिनपाने भनेको छ। तिनपाने त हाम्रो के भन्छ राई लिम्बूहरूमा त चलिरहने हो।
चलिरहन्छ। हजुर।
यो तिनपाने चाहिँ विशेष कसरी बन्दो रहेछ? मलाई त थाहा छ, मैले त भन्नु भएन।
तिन पानी चाहिँ यस्तो हो, हामी कोदोबाट बनाउँछौँ। कोदो जम्मा हामी के भन्छ एक बाम भन्छ हाम्रो तरिका भाषामा चाहिँ।
हजुर हजुर,
त्यो एक बाममा चाहिँ हामी जम्मा 3 बोतल या 2 पानी गर्नेलाई चाहिँ हामी त्यसलाई 3 पानी भनेर बुझ्छौँ हामी चाहिँ।
ए मिठो रक्सीलाई।
हजुर, मिठो रक्सी। हजुर।
अब एकछिन तपाईँको कति दिन भयो अरे? अघि पनि भन्नुभयो होला।
हाम्रो 3 दिन भयो, 26देखि सञ्चालन।
3 दिनमा पूर्ण व्यवसाय के छ? व्यवसाय चलिरहेछ।
व्यवसाय अहिलेसम्म सामान्य चलिरहेछ, त्यस्तो घाटासम्म चाहिँ परेको छैन, अहिलेसम्म दुःख सुख चलिरहेछ।
अब अन्तिममा तपाईँको नाम भनिदिनुहोस्। यो तपाईँको आजको लागि यो बजारको लागि मात्रै डिएनजी खाजा घर हो कि अर्को पनि?
मेरो नाम होइन, मेरो सदाबरलाई पनि मेरो चलिरहेछ। मेरो यहाँ बजारमै।
एकछिन बजारमा चाहिँ कहाँ छ?
हजुर, बजारमा ठ्याक्कै मेरो इन्भेस्ट नेपाल ब्याङ्कको छेउको सटर मेरो हो। त्यसमा चाहिँ तपाईँहरू आएर तोङबा भयो, सुकुटी भयो, याङमेन भयो, किनिमा अचार, गुन्द्रुक, त्यस्तै खालका हामी चाहिँ विशेष परिकारहरू चाहिँ हामी बनाउँछौँ।
हजुर, ए तपाईँको यही छ नि डिएनजी नै खाजा घर छ नि होइन?
हजुर, डिएनजी खाना तथा खाना घरै छ।
अब त्यहाँ चाहिँ के के पाउँदो रहेछ? जस्तै यहाँ याङबेनहरू त।
मैले अघि नै भनेको कि याङमेन पाउँछ, सुकुटी पाउँछ, तोङबा पाउँछ, फाँदो, फाक्सा, जति पनि हामी यहाँ स्टलमा देखाएर छौँ त्यो सबै पाउँछ।
हजुर, ए त्यो सबै पाउँछ।
हजुर, सबै पाउँछ।
अब तपाईँको नाम भनिदिनु पर्यो नि त।
नमस्ते फेरि पनि, मेरो नाम गोपाल चेम्जोङ हो, घर फाल्गुनन्द 5मा भेट्छ।
हजुर,
तपाईँहरूकै साथ सहयोग सपोर्टले गर्दा अहिलेसम्म यो स्थलमा चाहिँ विभिन्न हाम्रा लिम्बू परिकारहरू सजाएका छौँ।
हजुर।
तपाईँहरू पनि यस्तै लिम्बू परिकारहरू मन पराउनुहुन्छ, रुचाउनुहुन्छ भने आएर एकचोटि हाम्रो यो खाजा तथा खानाघरले चाहिँ भ्रमण गरिदिनु होला भन्ने म आशा राख्दछु।
ल त भाइ, धन्यवाद।
हस्, धन्यवाद।
ल त।